भएको लामा गुरुहरूज्यू र यस सभाका सभापति महोदय खेम्पो लामा सुल्टिमज्यू, यसै गरी विशेष अतिथिज्यूहरूलाई म काइला लामाको कर्म दर्जेको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद ज्ञापन गर्नुभन्दा अगाडि म विभिन्न गुम्बाबाट कतिवटा संस्था, गुम्बा, विहार यहाँ उपस्थित भएको छ भने म प्रस्तुत गर्न गइरहेको छु। आज यो नेपाल बौद्ध सङ्घले प्रथम पटक गरेको आयोजना हो। यसमा सहकार्य गर्दै आइरहनु भएको गुम्बा विहार सङ्घ संस्थाको म विवरण प्रस्तुत गर्न गइरहेको छु। गुम्बा संस्थाको नामहरू ह्योल्मो गुम्बा, थार्पा छेलिङ कर्म कैजु गुम्बा, आर्य मञ्जुश्री नाम सङ्गीति सेवा सङ्घ, बौद्ध जागरण सङ्घ, 5 थुचे छेम्पो छातोङ चिन्दोङ गुम्बाबाट मानिव समूह सिन्धुपाल्चोकबाट, बुद्ध वचन अनुवादक समिति बौद्ध काठमाडौँबाट, डाक्पो सेरु गुम्बा, ज्याङछुप सेम्पा घ्याङ गुम्बा, सेसेन गुम्बा, बोधिसत्व अनि गुम्बा, घ्याङ डाँडा घ्याङ गुम्बा, न्युङनै लाखाङ गुम्बा, टासी सेन्चे घाङजुल गुम्बा, विश्व शान्ति विहार, हातेमालो संस्था Sugidhara, Lumbini College of Buddhism Himalayan Institute संस्था बौद्ध टुसाल काठमाडौँ, मेलाम्ची घ्याङ गुम्बा, प्रहरी बौद्ध कार्यालय, तारागाउँ समिति, वज्राचार्य पूजा विधि समिति, सङ्घाछेलिङ बौद्ध गुम्बा, स्यारमिनुक गुम्बा, शेरछाङ गुङ, लियो क्लब अफ काठमाडौँबाट भोलिन्डर, पेमा छेलिङ गुम्बा, श्री टासी छेलिङ गुम्बा, देछिन थर्लिङ गुम्बा, योल्मो डोडिनी गुम्बा, डुकाम गुम्बा, टासी साम्बेलिङ गुम्बा, Nepal Buddhist News NBTV Zyamphin गुम्बा।
बाबा, हाम्रो पूजा सक्यो।
पूजा अब सकिन लाग्यो।
अनि मलाई घर जान मन लाग्यो, मलाई पूजा टाढो।
मकवानपुरबाट
पूजा सकेपछि जाने
टासी छेलिङ गुम्बाबाट
कहाँ?
घरमा।
पाल्नु भएको जम्मा 33वटा गुम्बा विहार सङ्घ संस्था गरी हामी
कहाँबाट?
यहाँबाट बसमा चढेर जाने। हस्।
नेपाल बौद्ध सङ्घको आयोजनामा यो भेलामा उपस्थित हुनुभएको छ।
बसमा चढ्ने मन लाग्यो, बाइकमा चढ्न मन लाग्छ।
म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न गएको छु।
फेरि कान बच्छ क्या
नमस्कार, म काइला लामा नेपाल बौद्ध सङ्घको तर्फबाट सबैलाई स्वागत गर्दछु।
मेरो।
यही मिति 2079 जेठ 2 गते सोमबारको दिनमा बौद्ध टुसालमा हुन गइरहेको 25औं 66औं बुद्ध जयन्ती कार्यक्रम समारोहका सभापति खेम्पो लामा चौधरी र अतिथिगणहरू, प्रशिक्षकज्यूहरू, गुम्बा विहार तथा अन्य विभिन्न सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई फेरि पनि